घटस्थापनाको शुभ दिनमा भद्रपुर सरोकार समाजको दोस्रो वार्षिक साधारण सभा, भेटघाट कार्यक्रम अनि शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमकी सञ्चालिका, यस संस्थाकी सदस्य र यस संस्थाकी आजीवन सदस्यको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन व्यक्त गर्दछु। भद्रपुर सरोकार समाज यस्तो संस्था हो जसले राजधानीमा छरिएर रहेका तमाम हामी भद्रपुरवासीहरूलाई आज एउटै छातामुनि, एउटै संस्थामुनि राख्नलाई सफल भएको छ। वास्तवमा भद्रपुर सरोकार समाजले एउटा धागोको काम गरेको छ। जसरी एउटा धागोले छरिएर रहेका फुलका थुङ्गाहरूलाई एउटा मालाको रूप दिएर घाँटीमा सजिनको लागि महत्त्व प्रदान गर्दछ, त्यसै गरी आज एउटा यो भद्रपुर सरोकार समाज नाम गरेको संस्थाले हामी तमाम भद्रपुरवासी राजधानीमा छरपष्ट छरिएका यी हामीहरूलाई एउटै ठाउँमा यसरी भेला हुने यो अवसर प्रदान गरेको छ। आज हामी यसै संस्थाको दोस्रो वार्षिक साधारण सभा, शुभकामना आदान प्रदान भेटघाट कार्यक्रमलाई एकजुट भएर सम्पन्न गर्नको लागि यहाँ उपस्थित भएका छौँ। यस क्रममा यस कार्यक्रमलाई औपचारिक रूप प्रदान गर्नको लागि यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री झलेन्द्र भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आज्ञाले मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति पाएँ। अबको कार्यक्रम आसन ग्रहणको रहेको छ। आसन ग्रहणको क्रममा आजको यस कार्यक्रमको विशेष अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन सङ्घीय संसदका लागि झापा क्षेत्र नम्बर 1 का प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका महामन्त्री यस संस्थाका आजीवन सदस्य माननीय श्री विश्वप्रकाश शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई यो ठाउँ साँघुरो भएर चाहिँ अलिकति गाह्रो भएको छ, त्यसका लागि सबैजना आखिर यो हाम्रो आफ्नै कार्यक्रम हो, हामीले बुझ्छौँ भन्ने हामीलाई लागेको छ। यसै गरी आसन ग्रहणकै क्रममा सङ्घीय सांसद माननीय सुनिता बरालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको रहेन रहेछ, उहाँ आएपछि पुनः उहाँलाई आसन ग्रहण गराउने नै छु। यसै क्रममा नेपाल सरकार कानुन आयोगका उपाध्यक्ष, लामो समय अध्यापन कार्यमा संलग्न रहनुभएका यस संस्थाका आजीवन सदस्य प्राध्यापक डाक्टर लक्ष्मीप्रसाद मैनालीज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सेवानिवृत्त कर्मचारी सङ्घको पूर्व अध्यक्ष, लामो समय शिक्षण पेसामा रहनुभएका यस संस्थाका पूर्व अध्यक्ष श्री वेदनिधि निरौला भट्टराईज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी अब यस संस्थाको सम्पूर्ण पदाधिकारीज्यूहरू, यस संस्थाका सदस्यज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अत्यन्त व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई माला लगाएर स्वागत एवं सम्मान प्रदान गरिदिनु हुन यस संस्थाकी कोषाध्यक्ष बहिनी भूमिका भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरू आइरहनु भएको छ, उहाँहरूलाई हामी सम्मान प्रकट गर्दै आजको यस कार्यक्रमको विशेष अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन सङ्घीय संसदको लागि झापा क्षेत्र नम्बर 3 का प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष, यस संस्थाका आजीवन सदस्य माननीय श्री राजेन्द्र लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो राष्ट्रिय गानको समय भएको छ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठिदिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम रहेको छ। त्यसका लागि हामी पानसमा दीप प्रज्वलन गरेर आजको यस गरिमामय कार्यक्रमको उद्घाटन गर्छौँ। यसका लागि आजका हाम्रा विशेष अतिथिद्वय माननीय राजेन्द्र लिङ्देनज्यू र माननीय विश्वप्रकाश शर्माज्यू र अतिथिज्यूहरू त्यसमा सरिक भएर हामी पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ गर्छौँ। हुने हो यहाँ कुन रात हुने अन्तिम, कुन दिन अन्तिम हुने हो यहाँ, कुन रात हुने अन्तिम, जिन्दगीको म्याराथनमा कुन सास हुने अन्तिम। हजुर, भर्खर आएको बाढी पीडितमा परेर आफूलाई उज्याला दिनहरूलाई समाप्त गर्नुभएका आदरणीय दिवंगत हुनुभएका ती महानुभावहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नको लागि म सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। हाम्रा यस कार्यक्रमका सभाध्यक्ष र यस संस्थाका अध्यक्ष श्री झलेन्द्र भट्टराईज्यूबाट यस कार्यक्रमको हाम्रो यस संस्थाको कार्यक्रमको बारेमा आउने भावी कार्य योजना र गतिविधिको बारेमा प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कमलाजी, उहाँ कार्य समिति पदाधिकारी हुनुहुन्छ। आज यस भद्रपुर सरोकार समाजको हामीले सुरुवात गर्दा अर्कै उद्देश्यले कार्यक्रम आयोजना गरेका थियौँ, दसैँको शुभकामना आदान प्रदान गर्ने भन्ने हिसाबले। जुन गएको असोज 12 गते पश्चातको अविरल वर्षा झरी र त्यसबाट आएको विपत्ति, त्यसबाट मुलुकले भोग्नु परेको शास्ति, यो सबैमा हामीले यसलाई चाहिँ शुभकामना आदान प्रदानको रूपमा मनाउन सकेनौँ र यो दुःखको घडीमा एउटा शोक पनि बाँड्ने, हामी सबैमा चाहिँ दुःखमा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग कसरी हातमालो गर्न सकिन्छ एउटा हजुर
नमस्कार, नमस्कार, सबैलाई नमस्कार है।
शुभकामना। म संविधान सभा सदस्य हाम्रो माननीय जितु भल्लमज्यूलाई हार्दिक स्वागत गर्दछु र एउटा चाडबाडको मुखमा दुःखद घडी, यसलाई चाहिँ फेरि पनि यस्तो दिन नआओस् भन्दै हामीले आज बिताउने भेटघाट कार्यक्रम आयोजना गर्न गएका छौँ। यस कार्यक्रममा पाल्नुभएका हाम्रा आदरणीय, म त झापाको भन्दिनँ, मुलुकको गौरवहरू हाम्रो आदरणीय सङ्घीय सांसद झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्नुहुन्छ र यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ माननीय रामदेव लिङ्देनज्यू, माननीय सांसद विश्वप्रकाश शर्माज्यू क्षेत्र नम्बर 2बाट 1बाट प्रतिनिधित्व गर्नुहुन्छ। हाम्रो भद्रपुरको वडा नम्बर 9 र 10 पर्छ र उपस्थित सम्पूर्ण मान्यवर, यहाँ कलाकार हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, प्रकाशक हाम्रो आदरणीय सहसचिव द्वय सुमन दाहाल र गोपीकृष्ण कोइरालाज्यू हुनुहुन्छ, प्राध्यापक डाक्टर कृत्रिम सिन्हा लक्ष्मी मैनाली उहाँहरू जस्तो अध्यक्ष व्यक्तित्वहरू हुनुहुन्छ। म सम्पूर्णमा आज र उपस्थित सम्पूर्ण महानुभाव, हामी सबै नै भद्रपुरको लागि उति नै महत्त्वपूर्ण र एउटा चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने व्यक्तित्वहरू यहाँ भेला भएका छौँ। सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भद्रपुर सरोकार समाज यो विभिन्न नामबाट अस्तित्वमा आएको चाहिँ 74 साल चैत्र 2 गते भए तापनि यसको बीजारोपण चाहिँ लगभग लगभग 60 सालतिर नै हामीले सानो भेलाबाट सुरुवात गरेका थियौँ। अनौपचारिक रूपमा थियो। 74 सालमा गणतन्त्र प्राप्ति पश्चातको पहिलो निर्वाचित भद्रपुर नगरपालिकाको अगुवाईमा चाहिँ 74 साल चैत 2 गते भद्रपुर सरोकार समाज काठमाडौँमा एउटा गठन गर्ने भन्ने उहाँहरूको सदाशयता बमोजिम र उहाँहरूले गर्नुभएको अगुवाई बमोजिम हामीले भद्रपुर सरोकार समाज गठन गऱ्यौँ। आदरणीय मेयर जीवन कुमार श्रेष्ठ र उपमेयर चन्द्रमाया श्रेष्ठ लगायत हाम्रो आदरणीय नेताज्यूहरूको उपस्थितिमा, सांसदज्यूहरूको उपस्थितिमा हामीले त्यो ठुलो बृहत भेलाले गठन गरेका थियौँ र यसलाई अनौपचारिक एउटा लुज अर्गनाइजेसनको रूपमा राख्ने हो कि भनेर लामो अवधिसम्म हामीले पर्ख्यौँ र किनभने यसको फर्मालिटिजहरू धेरै हुन्छ औपचारिक सङ्गठन बनाइसकेपछि भन्नेको कुराले गर्दा हामी 80 सालसम्म, 74बाट 80 सालसम्म झन्डै 6 वर्ष हामी लुज अर्गनाइजेसनको रूपमा चलायौँ र सक्रिय रूपमा पनि काम गऱ्यौँ, आफूले सकिन्थ्यो जस्तो सकिन्थ्यो। तर त्यसरी गरिरहँदा कतिपय कुराहरूलाई चाहिँ वैधानिक रूप दिनुपर्ने हुँदो रहेछ। हामी कति कुराहरूमा चुक्यौँ, काम गर्न चुक्यौँ। त्यसैले यसलाई एउटा सामाजिक संस्थामा, सङ्घ संस्थाको रूपमा 80 सालमा हामीले यसलाई दर्ता गऱ्यौँ। त्यसदेखि यता अहिले दर्ता गर्नुपर्ने जति सबै ठाउँमा दर्ता गरिरहेका छौँ। भनेको समाज कल्याण परिषद, वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय, कर, कर छुट, नगरपालिका सबै ठाउँमा हामीले यसलाई वैधानिक एउटा संस्थाको रूपमा उभ्याएका छौँ। अब यसले ठुलो ठुलो काम गर्न सक्ने हैसियत चाहिँ, कानुनी हैसियत चाहिँ बनाएको छ, तर हामी आफै चाहिँ फिजिकल्ली कति तयार भएका छौँ भन्ने छ। यस भद्रपुर सरोकार समाजले आगामी दिनमा के गर्ने त, किन गठन भयो भन्ने कुरा पनि आउला। खास गरेर भद्रपुरसँग सद्भाव राख्ने, त्यहाँको संवेदना बोक्नुभएका, माया गर्नुहुने, भद्रपुरबाट काठमाडौँ आउनुहुने, हरेक तरिकाले पढ्न, व्यापार व्यवसाय गर्न, जागिर खान अथवा उपचार गर्ने सिलसिलामा कुनै पनि रूपमा काठमाडौँ आएर चाहिँ रहनुभएका व्यक्तित्वहरू यस भद्रपुर सरोकार समाजको सदस्य हुन र यसको परिवारभित्र आबद्ध हुन हाम्रो विधानले यसलाई अलाउ गरेको छ। र त्यति मात्रै होइन, भद्रपुरमा केही समय आफ्नो खुन पसिना बगाएको छ भने उहाँहरू पनि यसको सदस्य हुन पाउने व्यवस्था हाम्रो विधानले गरेको छ। म झापामै रहेर, भद्रपुरमै रहेर पनि भद्रपुर सरोकार समाजमा कन्ट्रिब्युट गर्छु र सदस्य बन्छु भन्दा पनि उहाँहरूले पनि बन्न पाउने गरी हामीले चाहिँ भद्रपुर सरोकार समाजलाई अलिकति फराकिलो संस्थाको रूपमा चाहिँ उभ्याउन खोजेका छौँ। भद्रपुर सरोकार समाज एउटा परिवार हो। हामी आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो भूमिकामा छौँ। जब यो समाजमा आउँछौँ, हामी सबै दाजुभाइ, दिदीबहिनी, वल्लो घर पल्लो घर आफन्त हुन्छौँ र यसले एउटा अनुभूति छुट्टै दिलाउँछ। आज हामी यहाँ बसिरहँदाखेरि कोही पराई छैन, कोही नचिनेको छैन, एउटा हाम्रो आत्मा नै भिन्दै किसिमले चाहिँ प्रफुल्लित भएर आउने त्यो वातावरण सिर्जना हुन्छ। त्यसैले यो समाजलाई जीवन्त दिनुपर्छ भनेर हामीले विभिन्न क्रियाकलापहरू गर्दै आएका छौँ। र यस कालसम्ममा हामीले चाहिँ जस्तै यो हामीले पुस्तक प्रकाशन गऱ्यौँ, यसलाई भद्रपुरको स्थानीय विद्यालयहरूको स्थानीय पाठ्यक्रमको रूपमा पनि केही चिजहरूलाई यसमा समावेश गर्न चाहिँ सोचिएको छ। र भद्रपुरकै पाठ्यक्रमको पनि पुनर्बलीकरण गर्नको लागि चाहिँ भद्रपुर सरोकार समाजले पनि सहयोग गर्ने चाहिँ एउटा जमर्को गरेको छ। हामीले भद्रपुरको शिक्षाको क्षेत्रमा पनि केही काम गर्ने र स्वास्थ्यमा पनि केही काम गर्ने भनेर योजनाहरू तर्जुमा गरेका छौँ। आगामी कार्यक्रमको रूपमा हामीले भर्खरै चाहिँ यो दसैँदेखि लिएर चाहिँ माघ फागुनसम्मको पिरियडलाई चाहिँ एउटा भद्रपुर चिनाउने गरी अहिलेको जुग सोसियल मिडियामा धेरै ठुलो पपुलेसनहरू त्यहाँ खिन्डिन्छ। सोसियल मिडियामा भद्रपुर झल्किने भिडियोहरू, भद्रपुर झल्किने फोटोहरू अपलोड गर्ने विद्यार्थीहरूलाई त्यो फोटोहरू खिच्न र भिडियोहरू बनाउन सामान्य तालिमहरू दिने, अपलोड गर्ने, त्यसमा प्रतिस्पर्धा गराउने र आकर्षक पुरस्कारहरू दिने। जसले बढी सेयर गराउँछ, जसको सबैभन्दा बढी भ्युज पाउँछ तिनीहरूलाई पुरस्कृत गर्ने गरियो भने हाम्रो भद्रपुर चाहिँ लाखौँ मानिसहरू, करोडौँ मानिसहरूमा त्यो भ्युज पुर्याउन सकिन्छ, भद्रपुर चिनाउन सकिन्छ। सबै कुरा हुनैपर्छ, उपस्थित हुनैपर्छ भन्ने छैन। एउटा पालमा देउता छ भनेपछि मान्छे ताँत लाग्ने हाम्रो मुलुकमा भद्रपुर चिनाउनलाई यो एउटा अभियान चाहिँ सार्थक हुन्छ भन्ने लागेको छ। र हामी अहिले चाहिँ महत्त्वाकांक्षी परियोजनाको रूपमा एउटा यो अडियो भिडियो कम्पिटिसनलाई अगाडि बढाउन खोजेका छौँ। त्यसै गरेर भद्रपुर हाम्रो चाहिँ पर्यटकीय स्थल किचकवध करिब करिब 2200 वर्ष अगाडि र जुन हामीले लुम्बिनीमा चाहिँ गर्व गर्छौँ राष्ट्रिय, त्यो पनि 2200 वर्ष अगाडि भनेपछि त्यही कालको एउटा पुरातात्विक वस्तुले त्यति महत्त्व पाएको छमा त्यही समयको एउटा अर्को पुरातात्विक वस्तुलाई हाम्रो मुलुकभित्रै चिनेका छैनौँ। मैले भद्रपुरकै साथीहरूलाई पनि कतिलाई भेटाएँ, उहाँहरू किचकवधै पुग्नु भएको रहेनछ, त्यो जमात पनि भेटाएको छु। त्यस कारणले यसलाई मुलुकभरि चिनाउनको लागि केही यसमा विकास निर्माणको कामहरूमा टेवा पुर्याउने गरी परियोजनाहरू निर्माण गर्ने हामीले कोसिस गरेका छौँ। आदरणीय हाम्रो संविधान सभा सदस्य जितु गौतमजीले यसमा ठुलो पहल गर्नुभएको छ। त्यहाँ मूर्तिहरू राख्ने, त्यो क्षेत्रमा संरक्षण गर्ने, पर्यटकीय स्थलको रूपमा विकास गर्ने। तर अहिले तत्कालै हामी माननीयजीहरूसँग निवेदन गर्न चाहेको चाहिँ करिब करिब 20वटा जति घरलाई अहिले त्यहाँ बस्नु गाह्रो छ, कहीँबाट बाहिर जाने मान्छेहरूलाई होमस्टे एउटा बनाउँ, ठुलो पैसा पनि लाग्दैन, त्यही घरलाई अलिकति मोडिफाई गर्ने, टोयलेटहरू अलिकति राम्रो बनाइदिने, एउटा प्रोजेक्ट बनाएर अनि ट्रेनिङहरू दिने र 20वटा घरलाई चाहिँ होमस्टेको रूपमा रूपान्तरण गर्ने भनेर हामी चाँडै नै हजुरहरूको समक्ष आउँदैछौँ, एउटा यसमा कसरी गर्न सकिन्छ भन्ने सल्लाहको रूपमा। र भद्रपुर सरोकार समाजले यो वर्ष हामीले एउटा वेबसाइट पनि तर्जुमा गरेका छौँ। आज त्यसको पनि इनागुरेसन गर्ने प्रोग्राम छ र त्यसमा चाहिँ भद्रपुरका सबै सूचनाहरूलाई सकेसम्म सङ्कलन गर्ने र त्यसलाई विस्तार क्रमशः दस्तावेजको रूपमा, अभिलेखको रूपमा विकास गर्ने भनेर हामीले वेबसाइट डिजाइन गरेका छौँ। त्यसै गरेर एउटा गुगल फर्ममा हामीले भद्रपुरको तथ्याङ्क राख्नको लागि, विवरणहरू राख्नको लागि सार्वजनिक गरेका छौँ। त्यसमा जति जे जति भद्रपुरको हामी व्यक्तित्वहरू छौँ, जति पनि यहाँ आएर बसेका छौँ, आफ्नो आफ्नो परिवारको सबैको लगतहरू त्यसमा राखिदिने र त्यसलाई सार्वजनिक गरिँदैन, त्यो हाम्रो नितान्त अभिलेखको लागि हामीले राख्ने हो र सकियो भने त्यसलाई पछि हामी बिचमा चाहिँ डिसिमिनेसन गर्ने हिसाबले किताबको रूपमा प्रकाशन गर्न सकियो भने त्योसम्म गर्ने हो। त्यसलाई सार्वजनिक वेबसाइटहरूमा राखिँदैन, त्यो भरिदिन पनि म यहाँहरू सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। अति हामीले भद्रपुरको गौरव, हाम्रो अहिले एउटा प्रेजेन्टेसन पनि छ, हाम्रो आदरणीय सहसचिवजीले यहाँ प्रस्तुत गर्नुहुन्छ एउटा भद्रपुरलाई कसरी के गर्न सकिन्छ भन्ने विषयमा। भद्रपुरको गौरव भनेर चाहिँ हामीले जसलाई नाम लिन्छौँ उहाँहरू यहाँ स्वयं उपस्थित हुनुहुन्छ, यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो साधारण सभा कार्यक्रमलाई र यो भेटघाट कार्यक्रमलाई अघि बढाइदिनु हुन म हाम्रो साथीलाई अनुरोध गर्दै म मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
भद्रपुर सरोकार समाजलाई सल्लाह सुझाव र शुभकामना दिनुहुन हाम्रा आदरणीय माननीय राजेन्द्र लिङ्गदेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री मेरा परम मित्र माननीय विश्वप्रकाशजी, संविधान सभाका सदस्य जितुजी, लक्ष्मी सर, सुमनजी, गोपीजी र उपस्थित सबै मेरा आदरणीय व्यक्तित्वहरू, मलाई आज अरू धेरै कार्यक्रम भ्याउनु पर्ने भएको हुनाले मलाई तपाईँहरूसँगै दिनभरि बस्ने इच्छा हुँदाहुँदै पनि मैले आफूलाई हतार गरिराखेको छु। अहिले हामी एक प्रकारको राष्ट्रिय पीडामा छौँ, यो विनाशकारी प्राकृतिक प्रकोपपछि। तर पनि आज यो भूकम्पको अवसरमा हाम्रो नेपाली मात्रको भन्छु मैले, यो बडा दसैँलाई है, नेपाली मात्रको महान पर्वको अवसरमा सबैलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। मैले भन्नुपर्ने केही कुरा छैन। म तपाईँहरूको बिचमा खुल्ला किताब जस्तो मान्छे हुँ। न मैले धेरै परिपाठ लाउनु छ, न तपाईँहरूबाट कुनै समस्या सुनेर ए यो त मैले थाहा पाउन बाँकी रहेछ भन्ने छ। नयाँ कुराहरू केही कुराहरू भयो भने अरू सन्दर्भमा पनि फेरि हामी जोडिएर सँगै जानेछौँ। म यति मात्रै भन्छु, तपाईँहरूसँगै छु, सँगै तपाईँहरूको साथमा छु। कुनै पनि योजनाहरू बनाउनु भयो भने त्यो भित्र म सँगै छु। अहिले पनि यसो हेरेँ कार्यक्रमहरू, त्यसमा चाहे त्यो होमस्टेको कुरामा होस् अथवा तपाईँहरूले जुन यो प्रतियोगिता सञ्चालन गर्न लाग्नु भएको छ भद्रपुरको प्रचार प्रसार र प्रवर्धनका लागि, त्यसमा मेरो कहाँ भूमिका हुन्छ, अथवा भद्रपुर घर निर्माणको क्रममा होस् मेरो कुनै भूमिका हुन्छ, तपाईँहरूले भन्नुभयो भने म तपाईँहरूको साथमा हुन्छु नै। लक्ष्मी सरले जुन कानुन आयोगको अहिले चाहिँ भूमिका भएन भन्ने कुरा गर्नुभएको छ। अब कानुन आयोगले कानुन तर्जुमा गर्न थाल्यो, ड्राफ्ट गर्न थाल्यो भने त अनि भ्रष्टाचार गरेको 5 वर्षभित्र गर्यो भने गर्यो, नत्र पछि गर्न पाइँदैन भन्ने कुरा कहाँ घुसाउन पाइन्छ त, होइन? त्यो त बाटो बाटै गर्नु पर्यो। तर यो कुरालाई हामीले राम्रोसँग उठाउँछौँ, विश्वजीले पनि उठाउनुहुन्छ, मैले पनि उठाउँछौँ। यसलाई चाहिँ हामीले नोटिसमा लियौँ, यो जानकारीमा आयो, होइन? तपाईँहरू सबैसँग भेटघाट हुन पायो, धेरै धेरै धन्यवाद र आयोजकलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रा माननीय राजेन्द्र लिङ्गदेलज्यूलाई। सँगसँगै उहाँलाई हामीले तालीले विदाई गरौँ। कार्यक्रम अगाडि बढाउने क्रममा अब हाम्रो भद्रपुर सरोकार समाज काठमाडौँको यो प्रतिवेदन प्रस्तुतको कार्यक्रम रहेको छ। यसका लागि यस संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै संस्थाका महासचिव श्री
नमस्कार। भद्रपुर सरोकार समाज काठमाडौँको दोस्रो साधारण सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिगण, यस समाजका संस्थापक तथा सल्लाहकारज्यूहरू, उपस्थित यस समाजका आजीवन तथा साधारण सदस्य लगायत आमन्त्रित सम्पूर्ण उपस्थित मान्यजनहरू एवं यस समाजका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूमा आजको यस गरिमामय दोस्रो साधारण सभामा हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित भई गरिमा बढाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस समाजको वार्षिक प्रतिवेदन संक्षेपमा राख्न चाहन्छु। आदरणीय महानुभावहरू, स्थानीय तह समायोजन पश्चात झापा जिल्लाको दक्षिणमा अवस्थित साबीकोट उदितनगर, महेशपुर, चन्द्रगढी गाउँपालिका र भद्रपुर नगरपालिका मिलेर बनेको भद्रपुर नगरपालिका शिक्षा, भाषा, संस्कृति, व्यापार, चिया, धान उद्योग, कृषि एवं पुरातात्विक धरोहरको नमुना सहर बन्न पुगेको छ। यसै क्षेत्रमा घरबास भई अध्ययन, अध्यापन, पेसा र भूमिकामा आबद्ध भई काठमाडौँमा बस्दै आएका हामी भद्रपुरीहरूमा एकता, भाइचारा, माया, ममता, आपसी सहयोग, सद्भाव एवं सुख दुःखमा सहभागिता अभिवृद्धि गर्न तथा भद्रपुर नगरको चौतर्फी विकास र नगरवासीसँगको सम्बन्ध अलिकति हल्ला अलिक बढी भयो है, हल्ला अलिक बढी।
घर जस्तो हो। नगरवासीसँगको सम्बन्ध र सहयोग र मित्रतालाई अक्षुण्ण राख्न काठमाडौँमा एक सामाजिक संस्थाको आवश्यकता महसुस गरी भद्रपुर नगरपालिकाका तत्कालीन नगर प्रमुख मेयर श्री जीवन कुमार श्रेष्ठ तथा उपमेयर चन्द्रमाया श्रेष्ठको अगुवाईमा मिति 74 साल 2 गते चैत्र 2 गते काठमाडौँ स्थित बागबजारको हार्दिक होटलमा भएको भद्रपुरीहरूको बृहत भेलाले सौहार्दपूर्ण छलफल गरी भद्रपुरवासीहरूको एक सेवामूलक साझा सामाजिक संस्थाको रूपमा भद्रपुर सरोकार समाज काठमाडौँ नामकरण गरी श्री वेदनिधि निराला भट्टराईज्यूको अध्यक्षतामा 33 सदस्यीय कार्य समिति र श्री जितु गौतमज्यूको संयोजकत्वमा 28 जना सल्लाहकार मनोनयन गरी यो संस्था गठन भएको थियो। लामो समयसम्म अनौपचारिक संस्थाको रूपमा सञ्चालित यस समाजलाई दर्ता गरी वैधानिकता दिई औपचारिक संस्थाको रूपमा स्थापना गर्न निर्णय अनुसार काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा मिति 80 असार 6 गतेका दिन दर्ता नम्बर 315 भद्रपुर सरोकार समाज काठमाडौँको नामकरण नामबाट दर्ता गरिएको छ। मिति 2080 साल जेठ 5 गते युनियन हाउस अनामनगर काठमाडौँमा बसेको बैठकले श्री वेदनिधि निराला भट्टराईज्यूको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन गरिएकोमा मिति 80 साल असोज 20 गतेको प्रथम साधारण सभाबाट समर्थन पाएको थियो। मिति 81 साल वैशाख 29 गते चोङ्गा गणेश भक्तपुरमा आयोजित विशेष साधारण सभाबाट श्री झलेन्द्र भट्टराईज्यूको अध्यक्षतामा 15 सदस्य निर्वाचित वर्तमान कार्य समिति देहाअनुसार रहेको छ। श्री झलेन्द्र भट्टराई अध्यक्ष, इन्जिनियर श्री सुशील भट्टराई उपाध्यक्ष, श्री अशोक कुमार पाण्डे महासचिव, श्री मदन पोखरेल सचिव, श्री भूमिका भण्डारी कोषाध्यक्ष, श्री कमला खनाल कोइराला सदस्य, श्री पुष्कर भुर्तेल सदस्य, श्री भर्जन राई सदस्य, श्री सुमन घिमिरे सदस्य, श्री होमबहादुर सुवेदी सदस्य, श्री ओम कुमारी पोखरेल सदस्य, श्री कुलदीप कुमार राजवंशी सदस्य, श्री कैलाश चन्द्र सरिया सदस्य, श्री प्रज्वल कोइराला सदस्य, श्री सूर्यबहादुर थापा सदस्य। समाजका गतिविधि। झापा जिल्ला भद्रपुर नगरपालिका जन्म भएको वा स्थायी बसोबास रहेको वा कुनै समयमा स्थायी बसोबास रहेको, अध्ययन गरेको वा उद्योग व्यापार व्यवसाय नोकरी लगायत विभिन्न पेसाको सिलसिलामा कम्तीमा 2 वर्ष भद्रपुर नगरपालिका क्षेत्रमा बसोबास गरेको व्यक्ति तथा निजको एकाग्र परिवारको सदस्य भएको, सार्वजनिक सम्पत्ति हिनामिना गरेको नठहरेको, नैतिक पतन देखिने फौजदारी र भ्रष्टाचारी अभियोगमा सजाय नपाएको, मानसिक सन्तुलन नगुमाएको, 18 वर्ष पुरा गरेको नेपाली नागरिक यस समाजको सदस्य हुन योग्य हुनेछ। सदस्यताको लागि एकपटक प्रवेश शुल्क बापत रु 500 र आजीवन सदस्यता बापत रु 5000 गरी जम्मा रु 5500 मुफ्त जम्मा गरी यस समाजको आजीवन सदस्य बन्न सकिने व्यवस्था रहेको छ। समाजका गतिविधि। यस समाजमा अब 80-81मा औपचारिक र अनौपचारिक गरी 20 भन्दा बढी बैठक सञ्चालन भएका छन्। बाँच्दाको जन्ती र मर्दाको मलामी भन्ने उखान चरितार्थ गर्दै भद्रपुरीहरूका दुःख र पीडामा साथ दिन भेला हुने भद्रपुरे आम भेला र पिकनिक आयोजना गर्ने, भद्रपुरका शिक्षा, स्वास्थ्य र समग्र विकासका लागि अन्तर्क्रिया एवं कार्यशाला आयोजना गर्ने जस्ता कार्यहरू यस समाजले प्रभावकारी रूपमा सम्पन्न गरेको छ। आदरणीय महानुभावहरू, अब कार्य समितिका तर्फबाट साधारण सभामा पेश गरिएका प्रस्तावहरू स्वीकृतिका लागि पेश गर्न अनुमति चाहन्छु। प्रस्तावहरू कार्य समितिको तर्फबाट प्रस्तुत गरिएको आब 80-81 को वार्षिक प्रतिवेदन स्वीकृति गरियोस्। आब 80-81 को लेखा परीक्षण प्रतिवेदन स्वीकृत गरियोस्। आब 80-81 का आर्थिक तथा सम्पूर्ण कार्यहरू अनुमोदन गरियोस्। आब 81-82 का लागि लेखा परीक्षक पदमा बढीमा रु 20,000 मात्र पारिश्रमिक लिने गरी नियुक्ति गर्ने निर्णय पारित गरियोस्। लेखा परीक्षक श्री परशुराम दाहाल सदस्यता नम्बर RA 18 आब 81-82 को लेखा परीक्षणका लागि योग्य हुनुहुन्छ। देहायका समिति उपसमिति गठन गर्न कार्य समितिलाई अधिकार दिइयोस्। स्थानीय सम्पर्क उपसमिति, सङ्गठन विकास उपसमिति, वैदेशिक समन्वय उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, शैक्षिक तथा साहित्यिक विकास उपसमिति, युवा तथा उद्यम विकास उपसमिति, कला तथा संस्कृति विकास उपसमिति, पर्यटन विकास उपसमिति विविध। अन्त्यमा सबैमा पुनः आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका महासचिव अशोक पाण्डे सरलाई। हामीलाई अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रा माननीय ज्यूहरूले समय दिनुभएको छ, यसका लागि हामीले उहाँहरूलाई धन्य धन्य नै भन्नुपर्छ होइन। एकजना जानुभयो, अब हाम्रो माननीय विश्वप्रकाश शर्माज्यू पनि हतारमा हुनुहुन्छ, त्यसैले उहाँलाई चाहिँ यो हाम्रो संस्थाको लागि सल्लाह, सुझाव, शुभकामना सबै कुरा, आउँदैछ दसैँ, दसैँको पनि शुभकामना सबै कुरा दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो संस्थाको आदरणीय सभापति हरिन्द्रजी र भद्रपुर सरोकार समाजको यो सभागृहमा सहभागी संविधान सभाको सदस्यज्यूदेखि कानुन आयोगका मित्रदेखि सहसचिवज्यूहरूदेखि सबै आदरणीय साथीहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु। कार्यक्रम अहिले यो दसैँ लाग्न लागेको बेलामा अब काठमाडौँबाट जाने बेलामा धेरैवटा कार्यक्रमहरू स्वाभाविक रूपमा पर्छ। त्यसैले मैले धीरजजीलाई म एकदम टाइममै आइपुग्छु भनेर म झन्डै 10 मिनट अगाडि आएर 3 बजे चाहिँ हिँड्नु छ ल भनेर भनेको थिएँ। त्यसैले म क्षमा पनि चाहन्छु हिँड्न चाहेकोमा। आज यहाँ भेट हुँदै गर्दाखेरि चाहिँ कतिपय साथीहरूसँग अलिक पछि पनि भेट भएको छ, तर त्यो समयको स्मृति चाहिँ यो बेला भइरहेको छ। मेची क्याम्पस पढ्दै गर्दा भद्रपुरमा थापा निवास बसेर मेची क्याम्पसमा गएर सँगै पढेका साथीहरू, अलि अगाडिको ब्याचका केही दाइ दिदीहरू, केही पछाडिका भाइ बहिनी साथीहरू भेट्दै गर्दाखेरि चाहिँ एउटा नोस्टाल्जिक भन्छ नि, पुरानो त्यो प्रेमको, पुरानो त्यो अनुभूतिको, त्यो गाउँको स्मृति भएको छ, खुसी लागेको छ। हामी सबैको चाहिँ पहिचानसँग भद्रपुर गाँसिन्छ। मैले यो भद्रपुर सरोकार समाजको यो पुस्तकमा शुभकामना लेख्दै गर्दाखेरि पनि मान्छे फैलिएर जतिसुकै अग्लिएर जहाँ जाओस्, जरा त गाउँमै हुन्छ र त्यो गाउँ प्रेमले यस्तो प्रकारको संस्थाहरूको खोजी गर्छ भनेर लेखेको पनि छु। र मैले जीवनमा जतिसुकै जिम्मेवारीमा जहाँ जाउँ त्यो फाउन्डेसनमा जगमा भद्रपुर छ, मेचीनगर छ, शान्तिनगर छ। त्यसैले भद्रपुरमा खास गरी बसेर पढेको, अझै मेरो व्यक्तिगत जीवनमा त भद्रपुरको चन्द्रगढीको जेल जिन्दगीमा मैले पहिलोचोटि टिका लगाएको ठाउँ हो। म जन्मेको 6 महिना जति पछाडि मेरो पिताजी राजकाजको मुद्दामा 2.5-3 वर्ष जेल जानुभएको थियो। हजुरबा हजुरआमा यहाँनिर तीर्थ पोखरेल हुनुहुन्छ मेरो दाजु, मेरो फुपू भीमकुमारी पोखरेल, फुपाजुहरू सहित चन्द्रगढीको जेलमा गएर पिताजीलाई टिका लगाइदिन जाँदाखेरि आमाको काखमा दही राखेर जिन्दगीमा पहिलोचोटि टिका लगाएको भूगोल हो। त्यसैले स्वाभाविक रूपमा एउटा भावनात्मक आत्मीयता हुन्छ र त्यो आत्मीयता भएको यो भूगोलमा, यो भूगोलको समुन्नतिको लागि तपाईँ हामीले साझा रूपमा सोच्न जरुरी छ। यो पुस्तकले मलाई लाग्छ म जस्तो राजनीतिक कर्मीलाई, राजेन्द्र लिङ्गदेनजी जस्तो राजनीतिक कर्मीलाई धेरै कुरा भद्रपुरको सन्दर्भमा बताउँछ। यो सबै त पढिसकेका छैन, तर मैले मित्र सुमन दाहालजीको भद्रपुरको विकासको लागि केही अचुक उपायहरूको बारेमा कुन कुन सेक्टरमा के के छन्, कस्तो छन् भन्ने वस्तुस्थिति लेखेको मैले पढेँ, म पढ्छु पनि। हामीले साझा रूपमा भद्रपुरको राष्ट्रिय रूपमा रहेको मुद्दालाई उठाउने प्रयास गरिरहेकै छौँ, चाहे तटबन्धको कुरा भनौँ, धनी पूर्जाको विषय अहिले भद्रपुरमा अलिकति नगरपालिकाले लिसा दिने काम सकिएको छ, नापीको कामहरू बाँकी छ। त्यस्तै तपाईँको एयरपोर्टको सन्दर्भमा गुरु योजना बनेको छ, तर अरबौँ रुपियाँ लाग्ने। तपाईँ यदि चाहिँ जेट इन्जिन भएको जहाजमा चढेर जानुभयो भने त्यही जहाजले काठमाडौँमा ल्यान्ड गर्दै गर्दा जुन कम्फर्टेबल फिल हुन्छ भद्रपुर एयरपोर्टमा हुँदैन, किनभने उसलाई त्यो रनवे नै पुग्दैन। त्यसैले उसले ल्यान्ड गर्ने बित्तिकै चाँडै उसले चाहिँ नियन्त्रण गर्नतर्फ, कन्ट्रोल गर्नतर्फ लाग्छ। त्यसले गर्दा त्यो बढाउनु पर्ने आवश्यकता छ। एउटा मैत्री टोलसम्मै भयो भने पुरानो अञ्चलाधीश कार्यालय भएको ठाउँ, आर्मीको ब्यारेक, जेल सबै हटाइराखेर ठुलो बनाउन सक्छ, तर अरबौँ रुपियाँको बजेट र आवश्यकता छ। र त्यसमा हातालिहाल्ने भन्ने कुरा भन्दा पनि परियोजना चाहिँ राष्ट्रगत रूपले अलिक बलियो बनाएर हामीले हाताल्दै गर्दाखेरि त्यहाँबाट 40 किलोमिटर जतिमा मात्रै रहेको बागडुग्रा, त्यहीँबाट तपाईँले लेखेको पनि पढेँ, बङ्गलादेश जान सक्ने गाडीको लागि ढाका जाने गाडीको व्यवस्था बनोस्, या त्यहाँबाट भारतको त्यो भूगोलसम्मको अन्तर्राष्ट्रिय उडानहरूको सन्दर्भमा होस्, हाम्रो सम्भावना भद्रपुरको राम्रो छ। यो विपद नहुँदाखेरि पनि एकदम सामान्य अवस्थामा थिएन। अनेकौँ कठिनाई, अनेकौँ चुनौती, अनेकौँ अप्ठ्यारो, अनेकौँ निराशाहरूको विपद सदैव थियो। त्यसलाई चिर्नका लागि चाहिँ हामी सबै लागौँ। म तपाईँहरू सबैलाई आजको भेलामा निम्त्याउनु भएकोमा एकदम धन्यवाद पनि दिन चाहन्छु।
सबैलाई चाहिँ यो विपदको बिचमा सबै दिवंगत जति हुनुभएको छ ती सबैलाई हामीले दसैँको टिका लाउँदै गर्दा ती प्रत्येकको परिवारलाई चाहिँ एउटा भगवान्ले शक्ति दिउन् शोक सहने भनेर दुर्गा भगवतीसँग कामना गरौँ। त्यो कामना गर्दै पर्व मनाउँ म आग्रह गर्न चाहन्छु। र मैले आउँदै गर्दा नै, अस्ति बोलाउँदै गर्दा नै मैले 3 वर्ष त हिँड्नुपर्ने नै छ है झलेनजी भनेको थिएँ। त्यो उहाँलाई भनेको कुरो सबैलाई थाहा थिएन, सबैलाई थाहा दिँदै म क्षमा पनि माग्छु, तपाईँहरू सबैलाई सम्मान पनि गर्छु र तपाईँहरू सबैलाई यो पर्वहरूको शुभकामना पनि दिन चाहन्छु। र यो दोस्रो वार्षिक साधारण सभा भव्यतापूर्वक सफलताको कामना पनि गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय हिन्द।
हाम्रो सुमन सरले। अब हामीले हाम्रो संस्थाको तर्फबाट सानो मायाको चिनोको व्यवस्था गरेका छौँ। माया भन्ने ठुलो हुँदैन, सानो हुन्छ, त्यही भएर धेरै। अब हाम्रो अगाडि माननीय श्री जितु गौतमज्यू आउँदै हुनुहुन्छ। हामीलाई सल्लाह सुझाव यो विषयमा सम्पूर्ण कुराको बारेमा चाहिँ हामीलाई शुभकामना मन्तव्य सम्पूर्ण कुरा हामीलाई राखिदिनु हुन।
मैले भद्रपुर सरोकार समाज काठमाडौँ दोस्रो वार्षिक साधारण सभा एवं भेटघाट कार्यक्रमका अध्यक्ष विद्वान व्यक्तित्व श्री झलेन्द्र भट्टराईज्यू, यस समाजका संस्थापक अध्यक्ष श्री देवेन्द्र निरालाज्यू, कानुन आयोगका माननीय उपाध्यक्ष लक्ष्मी प्रसाद मैनालीज्यू, सबै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। म एक शब्दमै सम्बोधन गरौँ। भद्रपुरबाट काठमाडौँमा आई विभिन्न क्षेत्रमा कौशल प्रदर्शन गर्ने विद्वान व्यक्तित्वहरू र श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्छु। मैले धेरै बोल्दैन, यति सानो कार्यक्रम, छोटो कार्यक्रममा महत्त्वपूर्ण विषयहरू प्रस्तुत भएका छन्। माननीय सांसदहरूको शुभकामना प्रति प्रतिबद्धता व्यक्त गर्नुभयो। अब आगामी दिनमा भद्रपुर सरोकार समाजले आफ्नो रेकर्डमा सार्वजनिक गर्छ नै। त्यसपछि साधारण सभाको एजेन्डाहरू सबै छन्, त्यसअघि भएका कामहरूको अनुमोदन, आगामी कार्ययोजनाका बारेमा प्रस्तुत गरिएको छ र सिँगै भद्रपुरको समृद्धिको निम्ति महानिर्देशक दाहालज्यूले जुन व्यक्त गर्नुभयो र विद्वान व्यक्तित्व तत्व तिम्सिनाजीले त्यसमा थपिदिनु भयो, टिप्पणी होइन थपिदिनु भयो र अरू सबै साथीहरूको पालो बाँकी नै छ। यसमा म कति सहभागी हुन सक्छु। सुमन घिमिरेको पुस्तक विमोचन विशेष आमन्त्रण गर्नुभएको हुनाले म त्यहाँ पनि पुग्नुपर्ने भएको हुनाले मैले समय लिनुपर्ने।
ए
हाम्रो साधारण यो भद्रपुर सरोकार समाजको सदस्य पनि हो कार्य समितिको।
कार्य समिति सदस्य, कार्य समिति सदस्य।
त्यसो भएको हुनाले मैले अब सोझै विषयमा जान्छु। यो जुन प्रस्ताव ल्याउनु भएको छ त्यो प्रस्ताव सबै ठिक छन्। म सल्लाहकार संयोजकको हैसियतले सुझाव दिएँ, कार्य समितिको बैठकमै मैले राख्नुपर्ने थियो, तर पनि यो पनि महत्त्वपूर्ण फोरम भएको हुनाले जसम्मको जुन उपसमितिहरू बन्ने कुरा छ, अरू माथिको मेरो समर्थनै छ। यो 20,000 भन्ने शब्द भन्दा पनि आवश्यक रकम भन्ने शब्द राखिदिँदा राम्रो होला, किनभने यही सरोकार समाजको सदस्यले योगदान दिने कुरा हो। केही पारिश्रमिक दिनुपर्छ भने दिउँला, तर नतोकेर नगरौँ, होइन, त्यो गरौँ। त्यसपछि अरू सबै ठिक छन्। यो उपसमितिहरू भनेका ठाउँमा योजना नीति कार्यक्रम उपसमिति बनाउनु, अरू जे जे छन् छन्। हामीले भद्रपुरलाई चाहिएको योजनाहरू हुन्, नीति हुन् र लागू गर्ने कार्यक्रमहरू हुन्।
आफ्नो तर्फबाट होस्, भद्रपुर नगरपालिकाको तर्फबाट होस् या सङ्घीय र प्रदेश राजधानीबाट होस्, त्यहाँबाट विनियोजन गरिने कार्यक्रमहरू यो सन्दर्भमा योजना नीति कार्यक्रम भनेर एउटा छुट्टै उपसमिति, यस्तो विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले 20 वर्षपछिको भद्रपुर कस्तो हुने, हाम्रा सन्ततिलाई हामीले कस्तो भद्रपुर छोडिदिने सम्मको एउटा परिकल्पना गर्ने खालको एउटा अवस्था बनाउन यो एउटा उपसमिति थपिनुपर्छ। र अर्को वैदेशिक समन्वय उपसमिति भनेर वैदेशिक भन्ने नपर्ने, वैदेशिक भन्ने शब्द खालि विदेश पठाउने मात्रै भन्ने बुझ्ने होइन, त्यहाँ पनि यस्तै कर्म गरेका मान्छेहरू छन्।
अन्तर्राष्ट्रिय राख्नु।
त्यसो भएको हुनाले अब मेरो भाषामा चाहिँ प्रवासी नेपालीहरूको अब सङ्घ छ एनआरएन भन्ने, त्योसँग मिल्दोजुल्दो होइन, त्यस्तो एउटा उपसमिति बनाऊ जसले अमेरिकामा होस् या गल्फ कन्ट्रीमा हुने या पूर्वी एसियातिरका राष्ट्रहरूमा बसोबास गर्नेहरू त्यहाँ हुन्, ती मान्छेहरू जोडिन सकुन्, त्यस्तो खालको संस्था बनाऊ, उपसमिति बनाऊ, त्यसले सबै काम गरौँ होइन। हाम्रो पहिले कार्यक्रमको प्रस्ताव उहाँहरूलाई पठाउँ, त्यसै तपाईँले चाहिँ भद्रपुर बनाइदिनुहोस् भनेर मात्रै हुँदैन, हामी यो यो क्षेत्रमा काम गर्छौँ, तपाईँको योगदान चाहियो, पैसा चाहियो भन्ने होइन, योगदान गर भन्ने हो। आमाले के दिन्छौ भन्ने होइन, आमालाई के दिन सक्छौँ। भद्रपुर हाम्रो जननी हो, हामी जन्मियौँ, हुर्क्यौँ, पढ्यौँ होइन, आज यो अवस्थामा आइपुग्यौँ, त्यही भद्रपुर हो। त्यसो त्यो आमालाई हामीले के दिन सक्छौँ, कसरी सम्मान गरौँ, त्यतातिर उहाँहरूलाई चाहिँ अनुरोध गरौँ। र यति मैले यो प्रस्तावमा मैले योजना नीति कार्यक्रम उपसमिति र यो वैदेशिक भन्ने शब्द सुन्दैमा अलिकति अप्ठ्यारो महसुस हुने भएको हुनाले यसलाई परिमार्जन गरौँ। बाँकी कुरो राज्य सम्पूर्ण रूपमा ध्यान केन्द्रित गर्नुपर्छ। त्यही भद्रपुर नगरपालिकाका निर्वाचित पदाधिकारी सदस्यहरूलाई पनि हामीले यहाँबाट थप ऊर्जा दिने खालको काम गर्नुपर्छ। तिनले के दिन्छन् भन्ने होइन, चाहिँदैन यो समाजलाई, हामी आफै योगदान दिन सक्छौँ। हामी अलिकति प्रतिबद्धता व्यक्त गरौँ न। त्यसो भएको तिमीले त्यही काम गर, यो यो काम गर भनेर भनौँ न। हामीले कार्यक्रम माग्यौँ भने ऊ अब खुम्चिन्छ, तर यो काम गर भन्न किन सक्दैनौँ हामी? त्यो ढङ्गले जाउँ। यति भन्दै यो नजिकैको राष्ट्रिय पर्वहरू आएका छन्, यो राष्ट्रिय पर्वमा सबैको हँसिलो अनुहार हुन सकोस्। अब हामी आफ्नो भद्रपुर जान सक्ने अवस्था कमै होला, टिकट काहीँ पनि पाइँदैन, एयरपोर्टमा पनि अब त्यस्तै अवस्था छ। त्यसो भएको हुनाले यहीँ रमाउँ, यहीँ खुसी हौँ होइन, दुःख सुख यहीँ बाँडौँ। सबैलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।